हे उन्ने चारी फुकले मर्छ र वनको काँडा तिखार्नु पर्छ र चिया छानेको बोलीले हँसाउन कति जानेको, छानेको बोलीले हँसाउन कति जानेको।
आदरणीय दर्शकवृन्द, यति बेला सामाजिक सञ्जालमा भाइरल भएकी कमला घिमिरेको विषयमा केही चर्चा विचर्चा गर्नेछौँ र तपाईँले हामीलाई यस भिडियो अन्त्य तक हेरेर साथ दिनेछ भन्ने पूर्ण अपेक्षा सँगसँगै आउनुहोस् विषयतर्फ लैजान चाहन्छु। आदरणीय दर्शकवृन्द, यति बेला सामाजिक सञ्जालमा भाइरल भएकी कमला घिमिरे स्टेज प्रोग्राममा हिँडिरहेकी छिन्। उनी एक बालक कलाकारको रूपमा चिनिएकी छिन्। उनले गाएको दोहोरीका टुक्काहरू बौद्धिक क्षमतामा पर्दछन् भने उनले दोहोरीका टुक्काहरू मार्मिक तथा ठट्यौली पाराका हुने गर्दछन्। त्यसैले गर्दा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले कमला घिमिरेलाई मनमुटुमा राख्न थालेका छन्। जसरी उनले पहिलो दोहोरी इन्द्रेणीमा गाएकी थिइन्, त्यो दोहोरी नेपालीले एक दिनमा 40 मिलियन हेरेका थिए। कमला घिमिरे यस्तो बौद्धिक क्षमताको बाल कलाकार हुन्। उनको दोहोरीको शब्द शब्दमा माया तथा नेपाली पहिचान लुकेको छ। जसरी यिनी युट्युबमा हिट भइन् तब उनले आफ्नो कला क्षमतालाई नेपालीका अगाडि ल्याउने प्रयास गरिन्। उनले गाएका दोहोरीहरू सामाजिक सञ्जालमा युट्युब ट्रेन्डिङमा आउने गर्दछन्। उनी एक बाल कलाकार भए पनि उनले राष्ट्रिय ख्याति प्राप्त कलाकारहरूसँग दोहोरी गाइसकेकी छिन्। उनले आजसम्म कोही कतै गएर हारेको भन्ने रेकर्ड देखिँदैन। त्यसैले गर्दा होला राष्ट्रिय कलाकारले पनि तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीले पूर्ण रूपमा सम्मान गरेका छन्। कमला घिमिरेले पछिल्लो समयमा आएर यस्तो गीत गाइन् कि त्यो गीतबाट लाखौँ लाख नेपालीको माया पाउन सफल भइन्। जुन गीत सामाजिक सञ्जालको ट्रेन्डिङमा परेको थियो सो गीत रहेको थियो चिया छानेको। दर्शकबिन, चिया छानेको गीत त तपाईँले सुनिसक्नु भएको छ होला। सो गीत हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा लिङ्क दिएको छु, सो लिङ्कबाट तपाईँले त्यो गीत पुरा हेर्न सक्नुहुन्छ। कमलाको त्यो स्वर, त्यो संस्कृति पहिचानका तथा नेपालीको पहिचान संस्कृति बोकेका पोसाक देखेर उनलाई संस्कृति झल्काउने बाल कलाकारको रूपमा पनि चिन्न सकिन्छ। यति बेला कमला घिमिरेले आफ्नो पढाइ सँगसँगै आफ्नो कला गला क्षमतालाई पनि देखाउँदै आइरहेकी छिन्। कमला घिमिरेलाई हेरेर कलाकार हुन, आफ्ना क्षमता देखाउन उमेरले छेक्दो रहेनछ भन्ने विषय पनि सिक्न सकिन्छ। कमला घिमिरेलाई सिङ्गो राष्ट्रले सहयोग तथा सम्मान गरेको छ। पछिल्लो समयमा फेरि उनले आफ्ना स्टेज प्रोग्रामबाट नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई मनोरञ्जन दिइराखेकी छिन्। नेपालीले यति बेला कमला घिमिरेका प्रस्तुति सामाजिक सञ्जालमा खोजी खोजी हेरिराखेको देखिन्छ। कमला घिमिरेलाई सबैले साथ सँगसँगै सहयोग गरी बाल प्रतिभा बचाउन सबैले सहयोग र साथ दिन जरुरी देखिन्छ। हामी एक सांस्कृतिक सम्मानित नेपाली पर्दछौँ भने हाम्रो संस्कृति झल्काउने विभिन्न किसिमका कुराहरू जस्तै पोसाक, कला, गला त्यस्तै अन्य विषयवस्तुहरू छन्। ती विषयहरूलाई सबैले पालना गर्नु जरुरी देखिन्छ। आजको संस्कृति र हिजोको संस्कृतिमा धेरै भिन्नता भएको केही बजार तथा समाजमा देखिन्छ। हिजोका कुर्ता सुरुवाल कहाँ गए, हिजोका नेपाली ढाका टोपी कहाँ गए? आज त्यो संस्कृतिबाट यस्तो संस्कृतिमा आयो कि टी-सर्ट, प्यान्ट, क्याप, विदेशी गीत, विदेशी कपडा, विदेशी खाना, विदेशी बोली। हेर्नुहोस् त कहाँ गयो नेपाली संस्कृति? भोलिको दिनमा नेपालीलाई चिनाउने नेपाली संस्कृतिहरू आउने सन्ततिलाई कसले सिकाउँछ? त्यसैले गर्दा कमला घिमिरेले आफ्ना क्षमताबाट नेपालीको संस्कृति जोगाउने सँगसँगै नेपाली दोहोरीलाई अझै अगाडि बढाउन सहयोग गरेकी छिन्। सानै उमेर भए पनि उनका प्रतिभाले नेपालीलाई सांस्कृतिक पूर्ण नेपाली बनाउन सहयोग। कमला घिमिरेको जति चर्चा विचर्चा गर्यो त्यति नै गर्न मन लाग्छ। कमलाले 3 करोड नेपालीको मन यसरी जितेकी छिन् कि सबै नेपाली उनको दोहोरीको टुक्कामा रमाउँदै लट्ठ परेका छन्। त्यसैले गर्दा यस्ता प्रतिभा समाजमा आवश्यक छ। यस प्रतिभालाई बचाउन तथा अगाडि बढाउन सबैले साथ सहयोगको अपेक्षा कमला घिमिरेको तर्फबाट माग्न चाहन्छौँ। कमला घिमिरेले आउने दिनमा पनि यस्तै प्रतिभा देखाउँदै आउनेछिन् र अझै नेपालीको साथ पाउनेछिन् भन्ने अपेक्षा गर्दा कमला घिमिरेलाई हाम्रो संसार अपडेटबाट पनि अगाडि बढ्न शुभकामना दिँदै उनका प्रतिभा तपाईँहरूलाई देखाउँदै आउनेछौँ भन्दै कमला घिमिरेका प्रस्तुतिहरूलाई सम्मान गर्दै कमला घिमिरेका प्रस्तुतिहरू मन पर्ने सबैले कमेन्ट गर्नुहोला र आउने भिडियोहरू तपाईँलाई अपडेट गराउनेछौँ भन्दै संसार अपडेटबाट बिदा हुन चाहन्छु। जय नेपाल।